थियो। सबै राजनीतिक दलहरूले एक वर्षभित्रै संविधान जारी गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संविधान सभाले विभिन्न 5वटा समिति मार्फत संविधान निर्माणको कार्यलाई अगाडि बढाएको छ। यसै सन्दर्भमा संविधान निर्माणबारे सभासदहरूको भनाई अबको जनविचारमा।
प्रायोजक।
राज्यको पुनर्संरचना कसरी हामीहरू लिन्छौँ त्यो एउटा अलिकति जटिल समस्या त छ त्यसमा, तर त्यसबाहेक अन्य इस्युहरूमा अगाडि बढ्छ र मलाई लाग्छ माघ 8 गतेभित्र हामीहरू संविधान दिन्छौँ।
विभिन्न समितिहरूले आफ्नो कामहरू जारी राखेको अवस्था छ। त्यसो भएको हुनाले समयमा नै यो संविधान ड्राफ्ट हुने अनि जनताको बिचमा लैजाने कुरा सकिन्छ भन्ने चाहिँ लाग्छ।
म विश्वस्त छु र विश्वस्त दिलाउन चाहन्छु, किनभने हाम्रो 20% मात्रै संविधान बनाउन बाँकी छ। त्यस हिसाबले हामीले छलफल गरेर टुङ्ग्याउन पर्छ।
तर एउटा कुरा के छ भनेदेखि यो 5 महिनामा जुन गतिबाट यो हिँड्यो, यसले चाहिने तपाईँको त्यो मर्निङ सोज the days भने जस्तै त्यो माघ 8मा चाहिने संविधान आइहाल्छ भन्ने कुरामा शङ्का चाहिँ छ।
मूल विषयमा जहाँनिर समस्या भएको ठाउँमा हामी छिर्छौँ, त्यो बेलामा के हुन्छ त, त्यसको हल खोज्न सक्छौँ कि वा समझदारी निर्माण गर्न सक्छौँ कि भन्ने कुरा चाहिँ अहिले पनि यो अब यो समयकै गर्भमा छ यो। त्यसै अहिले ठोकुवा गरेर भन्न सक्ने अवस्था म देख्दिनँ।
नेपालबाट वर्षेनी हजारौं विद्यार्थीहरू गुणस्तरीय र व्यावहारिक शिक्षाको खोजीमा विदेश जाने क्रम बढ्दो छ। चालु आर्थिक वर्षमा हालसम्म शिक्षा मन्त्रालयबाट स्वीकृति पत्र लिनेहरूको संख्या 22,000 पुगिसकेको छ। नेपालमै गुणस्तरीय शिक्षा दिइरहेको दावी गर्ने विश्वविद्यालयहरू र कलेजहरूलाई भने यो तथ्याङ्कले चुनौती दिएको छ। यो रिपोर्ट।
हाल मुलुकभर 9वटा विश्वविद्यालय तथा ती विश्वविद्यालयबाट सम्बन्धन लिएर हजारौं कलेजहरू सञ्चालनमा छन्। यसबाहेक विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालनमा रहेका कलेजहरू समेत दर्जनौंको सङ्ख्यामा रहेका छन्। ती सबै कलेज र विश्वविद्यालयहरूले गुणस्तरीय शिक्षा दिइरहेको दावी गरे पनि विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूको सङ्ख्या हजारौंमा रहेको छ। विदेशमा उच्च शिक्षा अध्ययन गर्न शिक्षा मन्त्रालयबाट स्वीकृति पत्र लिने विद्यार्थीहरूको सङ्ख्या सोमबारसम्म 22,000 पुगेको छ। गत वर्ष यो सङ्ख्या 16,500 रहेको थियो। यसरी अध्ययन गर्न जानेहरूमा सबैभन्दा बढी 9,500 जनाले अस्ट्रेलिया र 6,000 जनाले जापानका लागि स्वीकृति पत्र लिएका छन्। अस्ट्रेलियाले विद्यार्थीहरूका लागि केही वर्ष अघि निकै कडाई गरेकोमा हाल खुकुलो बनाएकोले पनि अस्ट्रेलिया र जापान जान चाहनेहरूको सङ्ख्या निकै बढेको हो। आर्थिक वर्ष 66-67मा बेलायतले भिसा प्रक्रियामा निकै खुकुलो गरेपछि त्यस वर्ष 19,000 विद्यार्थीले अनुमति लिएका थिए। तर त्यसपछि भने बेलायतले भिसा प्रक्रियामा पुनः कडाई गरेपछि त्यहाँ जाने विद्यार्थीहरूको सङ्ख्या निकै घटेको छ। चालु आर्थिक वर्षमा विश्वका विभिन्न 61वटा मुलुकमा अध्ययन गर्न जानका लागि विद्यार्थीहरूले स्वीकृति लिएका छन्। नेपालमा रोजगारीका अवसरको कमी, शिक्षा क्षेत्रमा देखिएको राजनीतिकरण तथा गुणस्तरमा देखिएको समस्याका कारण विदेश पढ्न जान लागेको भनाई विद्यार्थीहरूको छ।
शिक्षामा असाध्यै धेरै राजनीतिकरण छ। अनि त्यस पछाडि शिक्षाको सर्टिफिकेट हाम्रो बिक्ने मार्केटेबिलिटी पनि छैन।
एकाडेमिकली जति पनि कोर्सहरू पढ्छौँ, अब त्यो नेपालमा त्यो म्याक्सिमम् एक्सपोजरको लागि यहाँ अपर्च्युनिटिजहरू छैन। जस्तै हामीसँग इक्विपमेन्टदेखि लिएर डिभाइसेस केही पनि एभाइलेबल छैन।
नेपालको खासै अब इन्टरनेसनल लेभलमा मान्यता नभएर चाहिँ अब हामी चाहिँ बाहिर जान लाग्यो।
प्राविधिकभन्दा कम्प्युटर विज्ञान, लेखा जस्ता सामान्य विषय पढ्नका लागि अधिकांश विद्यार्थीहरूले स्वीकृति पत्र लिने गरेका छन्। यसरी वर्षेनी हजारौं विद्यार्थीहरू गुणस्तरीय र व्यावहारिक शिक्षाको खोजीमा विदेशी मुलुक जाने क्रम बढिरहेको सन्दर्भमा नेपालमै सञ्चालित शिक्षण संस्थाहरूले गर्ने गुणस्तरीय शिक्षा सम्बन्धी दावीमाथि भने प्रश्न चिन्ह समेत उठ्ने गरेको छ। विष्णुभक्त महर्जनका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
बस र जीप दुर्घटनामा परी एकै दिनमा 19 जनाको ज्यान गएपछि अर्घाखाँची जिल्ला शोकमग्न बनेको छ। गत 17 गते सो जिल्लाको सवारी दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो। उद्धारका लागि गएको जीप दुर्घटनामा एक गरी 19 जनाले ज्यान गुमाएका थिए। सो दुर्घटनामा अर्घाखाँची जिल्ला अस्पतालमा कार्यरत डाक्टर विष्णु आचार्य तथा ज्योति बहुमुखी क्याम्पस ठाडाका संस्थापक क्याम्पस प्रमुख गणेश बेलवासेको पनि मृत्यु भएको थियो।
गणेश बेलबासे अचम्मले चाहिँ उहाँ बित्नुभयो, असामयिक निधन भयो। उहाँप्रति हामी एकदमै दुःखदायी छौँ र भाइ यस क्षेत्रको अति नै वरिष्ठ विद्वान व्यक्ति थिए र हामीलाई ठुलो आशा भरोसा पनि थियो।
समाचारको क्रममा अब केही बेर विज्ञापनपछि हामीसँग हुनेछन् समाचारका अन्य प्रसंगहरू। विज्ञापनपछि फेरि पनि स्वागत छ। अब केही अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको बोको हराम विद्रोही समूहले आफ्नो कब्जामा रहेका 200 भन्दा बढी स्कुली छात्राहरूलाई बेच्ने धम्की दिएको छ। महिलालाई पढ्न पठाएको विरोधमा बोको हरामले गत अप्रेलमा विद्यालयका करिब 230 जना स्कुले छात्राहरूलाई नियन्त्रणमा लिएको थियो। पश्चिमी शैलीको शिक्षा बन्द नगरे र महिलालाई स्कुल नपठाई विवाह गरिदिने प्रवृत्ति सुरु नगरे उनीहरूलाई बेच्ने धम्की दिएको हो। यसैबीच अमेरिकी विदेश मन्त्री जोन केरीले अपहरित छात्राहरूलाई मुक्त गर्न अमेरिका सहयोग गर्न तत्पर रहेको बताउनु भएको छ। हङकङको दक्षिणी समुद्री तटमा दुईवटा मालवाहक जहाज ठक्कर खाँदा चालक दलका 11 जना सदस्य बेपत्ता भएका छन्। चालक दलका 12 जना सदस्य मध्ये एकजनालाई भने माछा मार्ने डुङ्गाका माझीले सकुशल बचाएका छन्। 11 जनाको उद्धारको लागि चीनले खोजी अभियान सुरु गरेको छ। यससँगै हामी समाचारको अन्त्यमा।